सो सबैजनालाई गुड नाइटको साथसाथै रात पनि परिसक्यो। हामी चाहिँ अहिले आएको छौँ, हामी गाईघाटमा छौँ। यी देख्न सक्नुहुन्छ, यो गाईघाटको पुलमा हामी हिँडिरहेछौँ। ल काके, आजको नाइटमा कस्तो हुन्छ त रमाइलो?
ए डाँडा कटेर जाने हो।
ए डाउन टाढा पारे। हाम्रो आजको नाइट चाहिँ यस्तै छ। भ्यू त फोका थियो तर कि अनि नाइटमा देखाउन सकेन। So sorry guys, sorry guys, sorry guys. र अब चाहिँ हामी एकचोटि अब बाटोतिर मिले बाटोतिर भेटौँला, नभए चाहिँ सिधै भोलि बिहान है त गाइस। बाई। सो हामी चाहिँ उकालो उकालो लाग्यो, यस्तो देख्न सक्नुहुन्छ पसिना लास गर्मीमा आएको थियो, पानी परिरह, छाता ओढेको त्यही भएर अनि गर्मी हँ हो क्या यार, अनि पानी पनि परिरह, लास गर्मी आयो फेरि।
बाफी गयो कि झन् बाफी गयो कि
सो हामी राति राति यस्तो जङ्गलको बाटो यता फेरि तर्साउनु साह्रै तर्साउँछ क्या। हामी अब यहाँबाट सिधै गयो भने च्यानघारी निक्लिन्छ। फेरि बाटोमा अगाडि जिङरिङ सेतो मान्छे उभ्यो भने त अब कता माथि तल, अब फेरि तल तल झर्ने, फेरि माटो बाटोमा सेतो मान्छे उभ्यो भने त अब हामी त डरले सीमै हुन्न।
किन हो कहाँ तल झर्छ यार।
देख्न सक्नुहुन्छ पसिना पनि कति आएको यार, थट काके नि आफ्नै धुनमा छ पुरा गर्मी भएर हम्काउँदै। मैले छाता मारिदिनु पऱ्यो, बाटोमा पानी नै नपरिदिरहेको। तल चाहिँ मेन रोड,
तल खाइदिएँ माछा गर्मी भयो यार।
गाडी हिँडिरहेको मेन रोड। म चाहिँ यत्तिकै तपाईँहरूलाई भिडियो गर्दै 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 देखाउनेवालै छु। कतिखेर तर्साउनु निक्लिन्छ हामीलाई थाहा हुँदैन है। तपाईँहरू यसो भिडियोमा हेर्दै गर्नु होला, देख्यो भने देख्यो भन्नु कमेन्टमा। हामी त अब बाटो हेर्दै हिँड्नु पऱ्यो, तपाईँहरूले यसो आँखा नजर लगाइदिनु। साथीभाइहरू के छ त नि साथीहरूको हालखबर? ओहो मऱ्यो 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 माटो, साह्रै उकालो यार। यस्तो गर्मीको टाइममा पानी परिरह, त्यो पनि पसिना आउन छोडेन केही। खतरा जति दिँदै आएको गाडी त अलि छिटै हिँड्नु काक्स्यार ढिलो हुन्छ। हट हट हो हा, कसरी हिँड्नुपर्छ हामी, कसेर नभए भनेदेखि ढिलो हुन्छ। हामीलाई ढिलो भयो भने फेरि साह्रै गर्मी भयो। कता हो?
यता यता ए क्या
यता कता यता? कस्तो चोके चोके बाटो, अनि बल्ल त 9-10 वर्षपछि आएछ, अनि बाटो त बिर्सिहाल्छ नि।
यो हामी हिँड्ने बाटो उताबाट हो कि खास गरी
अनि त पहिला खचडिन्थ्यो होइन उताबाट,
उताबाट हिँड्ने बाटो हामी चाहिँ अर्कैबाट
यो बाटो त म हिँडेकै थिएन साँच्चै। ल है त साथीभाइहरू, हामी फाइनल्ली यो डाँडा काटी भएछिन च्यानघारी आउँछ, च्यानघारीमा गएर भेटौँला है त। यसो भूतसँग नमस्कार गरेर जानुपर्छ आज। त साथीभाइहरू, अहिलेको लागि चाहिँ म निकै थाकिसकेँ, त्यसैले बाई बाई। हामी चाहिँ होइन बल्ल ठुलो बाटो आइपुग्यो। ज्यानमा लुगै छैन केही, हातमा लास्टै पच्यात्तै भएको यता भिजेर, यता काका नि त्यस्तै नुवा जस्तै भए। यो चाहिँ हाम्रो गाडी हिँड्ने रोड, अहिले चाहिँ रात परेर राम्रोसँग देखेन। यो अन बाखा रोड चाहिँ जे होस्। यता हामी चाहिँ लास्टै गर्मी यहाँ थेत।
यिनीहरू पाइरहेको छ यो बाइक तिन तिर्पल है। म त अस्ति त खत्तम छ भन्नु
क्र्याक्स। यो गाउँको यो बाटो चलाउने ड्राइभर चाहिँ उयो हो कि फेरि
हो।
होइन।
ड्राइभरको हालत देखिएको छ के गर्नु।
अब गाडी बिग्रेर अब आफ्नै गाडी युज गर्नु परिरहेको छ, त्यही भएर हामी चाहिँ अझै च्यानघारी आइपुग्नै बाँकी छ। च्यानघारी
यही अगाडि अगाडि
र ओइ च्यानघारी आइपुग्यो रे।
एक घन्टा अगाडि
ओइ हामी चाहिँ त्यो घुम्टीबाट सट्ट गयो भने च्यानघारी आइपुग्छ। ल है ल है केटा, एकदम अट्याप्टिक भएर बसौँ है। भूत हेर्नलाई म आज भूत देखाएर छोड्छु तपाईँहरूलाई। तर्सेलाई फेरि केटाको ओछ्यानमा चाहिँ नमुत है, यत्तिकै अँध्यारोमा हेर्नुहोस्, अँध्यारोमा लैजान्छु म।
खतरा रहेछ तर रोड चाहिँ यार।
अब आयो च्यानघारी, ल है केटा च्यानघारी आइपुग्ने बेला भयो। ल है त, यो रोडमा यस्तो ढुङ्गा छ क्या, यत्रो यो सब ढुङ्गा भनेपछि यहाँ बाटो खन्ने ड्राइभर कति पक्का होला। यस्तो ढुङ्गालाई नि रोड बनाइदिन्छ यस्तो भन्ने ड्राइभर, जेसिबीको ड्राइभर। हामी चाहिँ घुम्ती आइपुगिसक्यौँ र अब
त्यही त हो कि
हामी अब आइपुग्यो चियानघारी। के हो पक पक गरेको यार, पछाडि पो यार तर्सायो क्या हो। ए लास्टमा त मेरो झोला पो रहेछ केटा।
खत्रै भएछ तपाईँ
आमामामा बाटो त
यतिकै भएकै होइन।
अनि किन चाहिँ यो पिच होइन कि यत्तिकै भएपछि त आम्बो के कसो केटा हो। हामी चाहिँ क्याकुल भइसक्यो थकाइ लागेर, भात पनि खाएन। कति बज्यो भन्दाखेरि अहिले ठ्याक्कै 8 बज्नु लागिरहेको छ होइन, 8 बज्नु लागिरहेको। हामी चाहिँ अब 10 बजीतिर पुग्छौँ होला घर। खासमा हामी यतिखेरतिर चाहिँ पोखराबाट हिँड्ने प्लान लिएर आयो, तर अलिक छिटै भइयो। चियानघारी
त्यही हो,
ओइमा तर्सिरहेको म यार, ऊ त्यहाँ सेतो यार, लास्टमा त्यो मूर्ति रहेछ क्या। अब ए यहाँ कुन चाहिँ गाडीले धस्सा रहेछ क्या।
काल्पनिक जस्तो हो क्या त चाहिँ।
सो साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चियानघारी हो, यता चाहिँ होइन ठाटी छ ऊ त्यहाँ, अगाडि चाहिँ सेतो बलिरहेको छ है, के हो त्यो र त्यो हामीलाई थाहा छैन होइन। देख्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु भनेको जुम गरेर पनि देखेन। सो कपी यहाँ कत्रो खाल्डा यार। ऊ यता चाहिँ उता त्यो ठाटी हो, यहाँ चाहिँ रोड सोड बनाउनु त्यो चाहिँ नाम के छ भन्दाखेरि सोडेन मोड होइन या के ए मलाई आँखा देखेन, ऊ त्यो रहेछ बलेको खासमा।
नाप खोटेमोर या टोल विकास सत्ता
ल यहाँको चाहिँ एकदम जमाएको पुरानो विशेष के भन्छ अरे त्यो माटो नि कस्तो सोच्ने बेला पनि आइदिने कि फेरि यार। त्यो के भन्छ बासिन्दा, बासिन्दा चाहिँ यता लाइट बालेर पछि पछि तपाईँहरूलाई चाहिँ के सोध्न मन छ उहाँलाई सोद्धा हुन्छ। तपाईँहरूको लागि मैले एकदम जन्मेकोबाट यहीँ हुर्किएको, बिहे नगरिकन बसेको, अहिलेसम्म बिहे गरेको छैन, जन्मेर यहीँ हुर्किएको मान्छेलाई लिएर आएको छु आज मेरो गाइड। रोड चाहिँ यस्तो A1 भएर रहेछ, ए माथिबाट पल्याप्तै पहिरो गयो। यो चाहिँ यस्तो चाहिँ यो चाहिँ उयो चियान हो, चियान एकचोटि लस्कर रहेछ हाम्रो गाउँतिर चियान भनेर भन्छ भने होला। यो चाहिँ होइन, यहाँ चाहिँ उस ढुङ्गा हालेको ढुङ्गा, त्यो के भन्छ अरे गाछ यस्तो ढुङ्गा बाँधेकोलाई
जालीको लागि जाली लाग्यो।
ढुङ्गा जाली लाग्यो क्या,
डोजर रहेछ क्या
घर आयो क्या यार, डोजर पो रहेछ माटो नि यार।
यहीँ छ रहेछ कि तल गाडी आउने,
अबुई यहाँ सो फाइनल्ली गाइज हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै हिँडिरहेछौँ। यहाँ अगाडि हामीले के देखेछ तपाईँहरूलाई यहाँ नजिकै लगेर देखाउँछु। यसो हेर्दाखेरि मान्छे जस्तो नि, यसो हेर्दाखेरि मान्छेले जस्तै काम गर्छ खन्ने जोत्ने, तर हामीले यहाँ के फेला पऱ्यो, ओबी के हो यो, ओइ लास्टमा डोजर रहेछ कि, ए
तल गाडी यहीँ त नआउँदो रहेछ।
जेसिबी के ड्राइभर त छैन क्या है, ट्याक्स कुदाएर गइजाउँ क्या
यो झन् पनि हुन्थ्यो, शीतल हुन्थ्यो, पसिना त आउँथेन।
हो यार, हुन्थ्यो यार। अनि यहाँ चाहिँ बाटो बन्दैछ। सो साथीहरू अब हामी चाहिँ एउटा चियानघारी कट्यो, अझै चियानघारी आउनै बाँकी छ, अझै हाम्रो गाउँ आउनै बाँकी छ होइन। गाउँतिर पनि चियानघारी टन्नै छ र त्यतै गएर तपाईँहरूलाई यसो देखाउँछु को को होइन, को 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 कति कति ओछ्यानमै मुतिसक्यो होला, नमुत्नु होला, तपाईँहरूको साथमा म छु है त गाइज। आजको लागि यति नै। सो गाइज फेरि यता हाम्रो फेरि यता बाटो बाटै यस्तो थाराहरू बनाउँछ, अनि त्यही भएर नि त राति नै डर लाग्छ कि यस्तैमा किचकन्डीहरू आएर बस्न सक्ने सम्भावना धेरै हुन्छ। गएर देखाइदिउँ होइन, मलाई समात्देला यार, यहाँ देखेन यार अलि यार। इसे यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ टक्क लाखो कुर्ने हो। यहाँ चाहिँ अब यहाँ फेरि किचकन्डी आएर सुत्छ राति, ऐट ला जुत्ता त ल्याम्मै भइहाल्यो नि। सो साथीभाइहरू अहिले चाहिँ हामी छुट्न पर्छौँ र हामी अझै तपाईँहरूलाई अझै भूतको कहानी सुनाउँदै सुनाउँदै लाने थियौँ र असम्भव।
बल्ल शीतल हुन लाग्यो।
ल है त गाइज, अहिलेको लागि छुट्टिन पर्छ, फेरि अर्को चियान गाडीमा गएर भेट्न पर्छ है त गाइज।